हेरिरहनुभएका सबै महानुभावहरूलाई म पूजा आयोजक समितिको सभापति श्री बलराम प्रधानको तर्फबाट यहाँ नै अभिवादन साथै राधे राधे। र त्यसरी नै मसँग उपस्थित हुने हाम्रा पूजाका सचिव श्री दुर्गादासज्यू, त्यसरी नै भाइस सभापति हाम्रो योगेश राईज्यू अनि मुख्य सल्लाहकार साथै सल्लाहकारै हामी उपस्थित। विशेष गरी आजदेखि हामीले तयारी राखेको चाहिँ भोलि 8/2/2025देखि आगामी 14/2/2025 सम्म श्रीमद भगवत महाज्ञान सप्ताह महाज्ञान हामीले प्रारम्भ गर्न लागिरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो आजको तयारी चलिरहेको छ र भोलिबाट हामी सबैलाई आमन्त्रित गर्दै यस पूजामा आमन्त्रित गर्दै भोलिदेखि हाम्रो यो पूजा प्रारम्भ हुनेछ। पूजा लाउनुको मुख्य उद्देश्य चाहिँ हामीले आफ्नो गाउँ शान्ति, घर शान्ति, विश्व शान्ति, त्यस हेतुले हामीले साथै अहिले वर्तमान समयमा विश्वमा अति नै हाहाकार, एक किसिमको कोलाहल मचिएको कारण साथै सनातन धर्मलाई पनि हामीले अगाडि राखेर यस पूजालाई हामीले गर्ने निधो गरेको हो। त्यसले गर्दाखेरि हामी फेरि पनि जति पनि टाढामा रहनुभएका अथवा च्यानल हेरिरहनुभएका महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई हामी यस पूजामा भोलिदेखि सुरु हुने पूजामा एकदम हृदयबाट तपाईँलाई आमन्त्रित जनाउनेछौँ र हजुरहरूको सँगसँगमा अरू छिमेकीहरूलाई पनि तपाईँहरूले लिएर आएर यस पूजामा आई पूजा अर्चना गरिदिनुहोस्। साथै आफ्नो घर शान्ति, परिवार शान्तिको निम्ति तपाईँले पूजा अर्चना गरे बापत तपाईँकोमा कोही किसिमको कामहरू या कुनै पनि असुविधाहरू रहेको छ भने, दशग्रह रहेको छ भने या कुनै किसिमको कामहरू अड्केको छ भने यस महापुराणमा आएर तपाईँले सफलीभूत पाउनुहुनेछ। साथै यस पूजाले तपाईँलाई एउटा कुनै पनि किसिमको तपाईँलाई एउटा आशीर्वाद दिनेछ भन्दै हामीले हजुरहरू सबैलाई आमन्त्रित गर्न चाहन्छौँ। अझ थप म हाम्रा यस पूजाका सचिव श्री दुर्गादासज्यूलाई यसै कुरालाई थप अगाडि बढाइदिने म निवेदन गर्दछु।
यो भोलिदेखि हुने श्रीमद भागवत पुराण सप्ताह ज्ञान यज्ञ, यसको विषयमा त भोलिदेखि सुरु भएर यो 7 दिनको कार्यक्रम हो, 14 तारिकसम्म। यो त हाम्रो प्रेसिडेन्ट महोदयले धेरै थोर कुरा बताइहाल्नुभयो र यही कार्यक्रमलाई विशेष गरेर जोड दिन्छौँ हामी के भनेदेखिलाई हामीले यो कार्यक्रमलाई सफलै तुल्याउनुको लागि विशेष गरेर हामीले यो वरिपरिको सराउन्डिङ एरियाको गाउँहरूलाई प्रत्येकको घर घरमा हामीले कार्डहरू बाँडेको छौँ र आज हामीले मुखारबिन्दबाट पनि हजुरहरूलाई एकदम दुई हात जोडेर बिन्ती गर्दैछौँ, तपाईँहरू चाहिँ यो पूजामा सबैजना उपस्थित भइदिनुहोस् र भोलिदेखि यो कार्यक्रम सम्पन्न भइरहेको छ र भोलिदेखि फर्स्ट यहाँ हाम्रो कलश यात्रा सुरु हुनेछ अनि भोलि भगवत पुराणको स्थापना दिवस पनि हामी यहाँनिर मनाउनेछौँ र यस कार्यक्रममा तपाईँहरू धेर थोर जे सक्दो उपस्थित भइदिनुहोस् अनि उपस्थित हुनु नसके तापनि पर्सिदेखि हुने यो 8 दिनभित्रमा कुनै दिनमा पनि तपाईँहरू उपस्थित भइदिनुहोस् र यो पूजालाई एकदम सफलीभूत बनाउने तपाईँहरूको पनि एकदम ठुलो हात रहेको हामीले सम्झेको छौँ। र यो पूजा गर्दा तपाईँहरूको अरू कुरो नभए तापनि हाम्रो नानीहरू गाउँघरले हाम्रो संस्कृतिहरू भुल्दै गएकोलाई पनि एउटा जागरुक गराउनुको लागि पनि अनि अघि नै भनिहाल्यो सुख शान्तिको लागि पनि हामीले यो पूजा यहाँनिर गरिरहेका छौँ। र तपाईँहरूको घरमा हाम्रो प्रेसिडेन्ट महोदयले भने जस्तो केही कामहरू अड्केको छ, सिन्दुर पोते केही गर्नुपर्ने है, कसैको के अड्केको छ त्यस्तो कामहरू छ भनेदेखिलाई वर्तमानहरू गर्नुपर्ने छ भने पनि यो भगवत पुराणमा आएर गरेको चाहिँ एकदमै राम्रो हो भनेर भन्छ र तपाईँहरूले यहाँ पनि आएर पण्डितहरूसँग राखेर सम्पर्क गरेर त्यो कार्यक्रमहरू पनि यहाँनिर लगाउन सक्नुहुन्छ। र भन्दै अब भोलिदेखि यो सुरु हुने कार्यक्रममा चाहिँ तपाईँहरू भर्सक अन्तमा पनि म यही भन्छु, 14 तारिकसम्म कुनै न कुनै एक दिनमा तपाईँहरू उपस्थित भइदिने हामी यहाँबाट कमिटीद्वारा निवेदन गर्दछौँ। धेरै धन्यवाद छ हाम्रो यो कार्यक्रमलाई एकदम प्रसार प्रसारको निम्ति यहाँनिर गरिदिनु भएकोमा हाम्रो यो च्यानललाई पनि हामी कमिटीकोबाट धेरै धेरै धन्यवाद टक्राउँदछौँ।
नमस्कार र सबै भक्तजनहरूलाई म सर्वप्रथम नमस्कार गर्छु र उहाँहरूलाई म छिटै भन्छु, किनभने अब जहाँ भक्ति त्यहाँ ईश्वर, जहाँ भक्त त्यहाँ ईश्वर।
र सबैजना भक्तजनहरूलाई सबैजनालाई म यस पूजामा सर्वप्रथम त म हृदयबाट आइदिनुहोस् भन्ने निमन्त्रणा उहाँहरूलाई जनाउँदछु। र विशेष अब यस पूजा कसले गर्छ, कुन पण्डितहरू आउँछ भन्ने विषयमा यहाँबाट हामी सिक्किमका पण्डितहरू साथै नेपालका पण्डितहरू लिएर यो पूजा हामी सुसम्पन्न गरिरहेछौँ। र यो पूजालाई अझै सफल बनाउनको निम्ति हजुरहरूको एउटा के अरे सहयोग, साथै उहाँहरू आएर यहाँनिर धेरै भव्य रूपमा आएर उहाँहरूले यस पूजालाई अझै राम्रो प्रकारले एकदमै सफलीभूत पारिदिनुहुन्छ भन्ने म उहाँहरूलाई निवेदन गर्दै मेरो भन्नु शब्द यहीँ शेष गर्दछु। धन्यवाद।
र यहाँहरूलाई जसले यो च्यानल हेरिरहनु भएको छ यहाँहरूलाई नमस्कार। र विशेष यो हाम्रो श्रीमद भगवत पुराण ऋषिहाट चियाबारी अन्तर्गत हाई स्कुल ग्राउन्डमा सम्पन्न भइरहेको छ र यसले गर्दाखेरि हामी वरिपरिका सम्पूर्ण महानुभावहरूलाई, विशेष धर्मावलम्बी महानुभावहरूलाई हामी स्वागत जनाउँदछौँ। तपाईँहरूलाई सूचित गराउन चाहन्छौँ, यो पूजा चाहिँ भोलि मिति 8 फेब्रुअरीदेखि 14 फेब्रुअरीसम्म सम्पन्न भइरहेको छ र जति पनि वरिपरिका धर्मावलम्बीहरू, जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी एकदमै सहृदय स्वागत जनाउँदछौँ। र पूजा सम्बन्धमा तपाईँहरूलाई अघि नै हाम्रो पूजाका सेक्रेटरी सचिव महोदयले, सभापति महोदयहरूले जानकारी गराइसक्नु भएको छ र भोलिदेखि सम्पन्न हुने यो महापुराणमा तपाईँहरूलाई एकदमै हामी हार्दिक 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 स्वागत जनाउँदछौँ।